तपाईँलाई म एउटा क्वेसन सोधौँ, आजभन्दा 4 वर्ष अगाडि तपाईँले कुनै न कुनै त सेयर किन्नुभयो होला नि, त्यसलाई बेच्नु पनि भयो होला नि, किन किन्नु भएको थियो याद छ तपाईँलाई? किन बेच्नु भएको थियो याद छ तपाईँलाई? 4 वर्ष छोड्नुहोस्, 1 महिना 2 महिना अगाडिको कुरा गर्नुहोस्। 1 महिना अगाडि कुनै सेयर किन्नु भएको छ भने किन किन्नु भएको थियो, किन बेच्नु भएको थियो, कति पर्सेन्ट प्रफिट भएको थियो, कति रुपियाँ प्रफिट भएको थियो याद छ तपाईँलाई? छैन। त्यो बेला दिमागमा के चलेको थियो, त्यो बेलामा तपाईँको मार्केट साइकोलोजी के थियो, तपाईँको दिमागको साइकोलोजी के चलिरहेको थियो, तपाईँको सेन्टिमेन्ट के थियो, किन्दाखेरि डर थियो, लोभ थियो, के याद छ? छैन। किन छैन? किनभने तपाईँले त्यो कुरालाई कतै लेखेर राख्नु भएको छैन, तपाईँले आफूलाई जर्नलाइज गर्नु भएको छैन, आफ्नो ट्रेडिङलाई कतै न कतै अकाउन्टिङ गर्नु भएको छैन, त्यही भएर तपाईँलाई त्यो कुरा थाहा छैन। र यही नै हो मेन प्रब्लम। तपाईँ हामी जो चाहिँ सेयर मार्केटमा हुनुहुन्छ लस गर्ने मुख्य रिजन यही नै हो। हामीलाई थाहा नै छैन हामी सेयर किन किनिरहेछौँ र हामीलाई थाहा नै छैन हामी त्यो सेयर किन बेचिरहेछौँ, लेख्ने बानी छैन, त्यही भएर हामीलाई केही पनि थाहा हुँदैन। र नेपाल बाहिर हेर्नुहुन्छ भने सबै ट्रेडर्स र इन्भेस्टरले यो कुरा गर्नुहुन्छ र उहाँहरूको ट्रेडिङ सुध्रिँदा हुन्छ। यसले गर्दा लाइफमा तपाईँले ट्रेडिङबाट पैसा गुमाउनु भएको छ त्योभन्दा बढी कमाउन सक्नुहुन्छ। त्यसको लागि हामीसँग सल्युसन छ ट्रेडिङ जर्नल, जुन चाहिँ नेपालमा अहिलेसम्म कतै पनि थिएन। हामीले फर्स्ट टाइम इन्भेस्टमेन्ट गुरुले यो कुरा लन्च गर्दैछ ट्रेडिङ जर्नल, है त। त्यो चाहिँ हामीले यसरी फर्मेट बनाएको छौँ, यसरी एउटा चाहिँ डायरी जस्तो बनाएको छौँ, यसमा सबै कुरा फर्मेट छ। यो नेपालमा हामीले फर्स्ट हो जसले चाहिँ यो ट्रेडिङ जर्नल लिएर आएको छौँ। बाहिर छ्यापछ्याप्ती छ, नेपालमा छैन, we are the first. यसले तपाईँको धेरै नै ट्रेडिङ करियरमा हेल्प गर्छ। कसरी भन्दाखेरि यसको बारेमा हामीले आज पुरै फुल भिडियो बनाएको छौँ। यदि तपाईँ आफ्नो ट्रेडिङ करियरलाई चाहिँ राम्रो बनाउन चाहनुहुन्छ भने यो भिडियो त मिस गर्दै नगर्नुहोला। यसले तपाईँको ट्रेडिङ करियरलाई जे कर्भ दिनेवाला छ, ट्रस्ट मी है। तपाईँ यति मात्रै यो भिडियो हेर्नुभयो र मैले भनेअनुसार तपाईँले गर्नुभयो भने तपाईँको लाइफको सबै जति पनि लसेस छ सबै रिकभर हुन्छ। तर यो भिडियो चाहिँ पुरै हेर्नुपर्ने हुन्छ। सो ढिला नगरिकन यो भिडियो स्टार्ट गरौँ र यसको बारेमा पुरै इनडेप्थमा बुझौँ है त। सो यो हामीले बनाएको छौँ, धेरै मोटो छैन, कतै पनि लिएर जान मिल्छ, तपाईँले आफ्नो ब्यागमा कतै पनि राख्न मिल्छ, एकदमै सर्ट एन्ड स्विट छ। अब यसमा के के छ भन्दाखेरि फर्स्टमा यो पेज छ ट्रेडिङ जर्नलको बारेमा छ, थोरै यसमा डिसिप्लिन टुडे फ्रिडम टुमोरो भनेर यसमा राखेको छौँ भने त्यसपछि चाहिँ यसमा म as a founder of the Investment Guru थोरै कोट्सहरू दिएको छु, यसमा चाहिँ के के हो भन्ने कुरा यसमा मैले भनेको छु भने त्यसपछि आउँछ रुल फर माई ट्रेड्स भनेर। यो चाहिँ हामीले फर्स्ट पेजमा जसरी तपाईँ पल्टाउनुहुन्छ यही नै फर्स्ट पेजमा पाउनुहुन्छ, यही रुल फर माई ट्रेड्स। अब यो हो के? यो हो रुल। हामीले कुनै पनि रुलै बनाएको छैनौँ। भन्नुको अर्थ के चाहिँ हेरेर किन्ने, के चाहिँ हेरेर बेच्ने हामीलाई मतलबै छैन, त्यो रुलै छैन। कसैले भनिदियो किनिदियो, कसैले के भन्यो किनिदियो, कुनै बढाएछ किनिदियो। रुल बनाउनु पर्यो। Short term, mid term, long term के को लागि बनाउने त? सर्ट राख्नुभयो, सर्टको लागि चाहिँ मलाई यो यो भयो भने मात्रै किन्छु, लङ टर्मको लागि यो यो भयो भने मात्रै किन्छु, इन्भेस्टमेन्ट यो यो भयो भने मात्रै किन्छु। सर्ट टर्ममा यो यो देख्यो भने किन्ने, लङ टर्ममा यो यो भयो भने किन्ने, इन्भेस्टमेन्टलाई यो यो हेरेर किन्छु। स्विङ ट्रेडलाई के के हेरेर किन्ने त? यो यो भयो भने मात्रै किन्छु। भन्नुको अर्थ रुल बनाउने। यसमा म आरएसआई हेर्दिनँ, यसमा म आरएसआई हेर्छु, यसमा म कसैको एकुमुलेसन हेर्छु, यसमा म ओबिबी हेर्छु। के छ त तपाईँको रुल भयो? यो यो भयो भने मात्रै किन्छु, यो यो भएन भने म किन्दिनँ। सबै यहाँ बनाउनुहोस् है। यो फर्स्ट पेजमा चाहिँ तपाईँको रुल बनाउनुपर्छ। सर्ट टर्ममा यो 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 भयो, लङ टर्मलाई यो यो भयो भने यो भयो भने किन्ने, यो भयो भने बेच्छु। सो यो रुल बनाउनु, यो नै भयो भने किन्ने, यो भएनसम्म म किन्दै किन्ने। सो आफ्नो भएभरको रुल्सहरू यहाँ लेख्नु होला, सर्ट टर्म लङ टर्म सबै कुरा। त्यसपछि आउँछ सेकेन्ड नम्बरमा हामीले यहाँ रुल्स फर ट्रेडिङ, हामीले नै थोरै रुल्सहरू बनाइदिएको छ, त्यो कुराहरू तपाईँले यहाँ पढ्न सक्नुहुन्छ, जुन चाहिँ यसको तपाईँले सेकेन्ड पेजमा पाउनुहुन्छ। यहाँ सबै रुल्सहरू छ, यो पनि पढ्नु होला, यसले पनि धेरै तपाईँलाई हेल्प गर्छ भने। अब आउँछ थर्डमा ट्रेडिङ जर्नल, यही नै हो सबैभन्दा इम्पोर्टेन्ट, जुन चाहिँ यहाँ तपाईँले भेट्न सक्नुहुन्छ। यही नै हो, यसमा तपाईँको सबै यही नै रिपिटेड छ है। अब तपाईँले मेन्टेन गर्ने यही नै हो। सो यहाँ हामीले सबै कुरा राखिदिएको छौँ। अब यसको बारेमा बुझौँ, यसलाई चाहिँ कसरी फिल गर्ने, के गर्ने, सबै कुरा है त। अब यहाँबाट तपाईँले हेर्नु पऱ्यो पहिला डेट, कुन चाहिँ डेटमा मैले बाई गरेँ। मानौ 283 भनेको 2083 0701मा मैले बाई गरेँ। अब कहिले बाई गर्नुहुन्छ त्यो कुरा राख्नु होला। ट्रेडिङ स्टाइल, अब कुन चाहिँ ट्रेड गर्दै हुन्छ, सर्ट टर्म, लङ टर्म र इन्भेस्टमेन्ट। तपाईँले राखिदिनु भयो, मैले चाहिँ सर्ट टर्म इन्भेस्टमेन्ट गर्दैछु, सर्ट टर्म ट्रेड भन्नु इन्भेस्टमेन्ट है, सर्ट टर्म ट्रेड अरू इन्भेस्टमेन्ट गर्दै हुन्छ, के गर्दै हुन्छ त्यो सबै राख्ने। अब रिस्क रिवार्ड रेसियो कति छ भन्दाखेरि जेनरली 1:3 राखिन्छ हामीले। अब तपाईँ कति राख्नु, 1:2 राख्नु भएको थियो या 1:3। यो रिस्क रिवार्ड भनेको चाहिँ मैले रिवार्ड पाउँदाखेरि कतिको रिस्क हुन्छ, मानौँ 100 रुपियाँको प्रफिट मैले कति चाहिँ लस चाहिँ बिहोर्न म रेडी छु, त्यो कुरा राख्यो। त्यसपछि चाहिँ यो आफ्टर ट्रेड क्लोज हो। अब तपाईँले मानौँ कुनै स्टक किन्ने हुनुहुन्छ, नोबेल ब्याङ्क किन्नुभयो। अब बाई गर्दाखेरि कतिमा बाई गर्नुभयो? 500मा बाई गर्नुभयो। क्वान्टिटी कति? 1000 किता बाई गर्नुभयो। टार्गेट मानौँ यसलाई चाहिँ मैले 600मा बेच्ने भयो, मलाई प्रफिट कतिमा राख्छु? 100 रुपियाँ राख्छु भने लस कति भयो? 30 रुपियाँ, भनेपछि 470मा मैले स्टप लस राखेँ। अब पछि गएर प्रफिट हुन्छ कि लस हुन्छ त्यो कुरा हेर्ने। त्यसपछि अब चाहिँ कुन कुन चाहिँ इन्डिकेटर युज गर्नुभयो, मानौँ मैले चाहिँ बलिन्जर ब्यान्ड युज गरेँ, आरएसआई युज गरेँ, एमएफआई युज गरेँ, के युज गर्नुभयो तपाईँले, के हेर्नुभयो त? एकुमुलेसन, डिस्ट्रिब्युसन, जे जे हेर्नुभयो सबै कुरा राख्ने जुन जुन तपाईँ राख्नुहुन्छ। त्यसपछि रिजन फर इन्ट्री र एक्जिट। अब इन्ट्री गर्नलाई के गर्नुभयो त? इन्ट्री गर्नलाई मैले इन्ट्री गर्नलाई यसो हेरेँ, आरएसआई कति थियो? बिलो 30 थियो, त्यही भएर मैले किनेँ। बिबी के थियो? एबभ मिडल ब्यान्ड थियो, त्यही भएर मैले किनेँ। त्यसपछि तपाईँले एडी के हेर्नुभयो? राइजिङ थियो, बढिरहेको थियो, त्यही भएर मैले किनेँ। सो जे जे राख्नुभयो त्यो सबै कुरा राख्ने। त्यसपछि अब भोलिको दिनमा अब अहिले एक्जिट भएको बेलामा फेरि लेखौँला। त्यसपछि इमोसन कस्तो थियो त तपाईँले किन्ने बेलामा? म चाहिँ कन्फिडेन्ट थिएँ, मजाले म बाई गर्न सक्छु भनेर यो प्रफिट हुन्छ भन्ने कुरा मलाई कन्फिडेन्स थिएँ। कि डाउट थियो होइन, मलाई चाहिँ थोरै हल्का डर चाहिँ लागिरहेको थियो, त्यही पनि मैले किनेँ। कि ग्रिड थियो, लोभ थियो मलाई, के थियो त्यो कुरा यहाँ राख्ने। कि होइन म चाहिँ डराई डराई किने हो, त्यो कुरा राख्ने यहाँ जुन छ है। त्यसपछि अब अहिले बेच्ने बेलामा मान म कन्फिडेन्स थिएँ, अब प्रफिट भयो भने लस भयो भने के के गर्नु अहिले अगाडि आउला। सो अब तपाईँले यसलाई के गर्नुभयो, भोलिको दिनमा बेचिदिनु भयो। बेच्दाखेरि तपाईँले चाहिँ ठ्याक्कै टार्गेटमै बेचिदिनु भयो, 600मै टार्गेटमा बेच्नु। सो सेल कतिमा गरिदिनु भयो? 600मा बेचिदिनु भयो। अरू मानौँ तपाईँले होइन अब 600 टार्गेट थियो, मैले चाहिँ 580मा बेचिदिएँ। सो मलाई कति प्रफिट भयो भन्दाखेरि जम्मा 80 रुपियाँ प्रफिट हो, टार्गेट चाहिँ 600 थियो तर 580मा बेचिदिएँ। सो अब 80 इन्टु 1000 मलाई प्रफिट भयो 80,000। सो यहाँ राखिदिनु, मलाई प्रफिट के भयो यसमा 80,000 भयो। सो प्रफिट त भयो 80,000। अब 80,000 मलाई प्रफिट हुँदाखेरि अब रिजन फर एक्जिट, अब किन चाहिँ बेच्नु भएको थियो त 80,000 प्रफिट, या 600सम्म किन कुर्नु भएन, 580मा चाहिँ किन बेचिदिनु भयो? त्यहाँ के हेर्नुभयो? नेप्सेमा चाहिँ सेल आयो, त्यही भएर बेच्थ्यो। या आरएसआई के थियो त एबोभ 70 पुगिसकेको थियो, त्यही भएर बेच्थ्यो कि। या क्यान्डल बन्यो, सुटिङ स्टार बन्यो, त्यही भएर मैले बेच्थेँ। के गर्नुभयो, किन चाहिँ बेच्नु, त्यो सबै कुरा लेख्ने। त्यसपछि अब बेच्दाखेरि के थियो त, म कन्फिडेन्ट थिएँ बजार तल झर्छ, त्यही भएर मैले बेचेँ। डाउट होइन, मलाई चाहिँ अलिकति डाउटमै मैले बेचेँ, मलाई त लागेको थिएन तल जान्छ, तर त्यही पनि यसो देखेँ जस्तो लाग्यो, मैले डाउट कि मलाई लोभ लाग्यो मैले बेचिदिएँ, या म डरमा बेचेँ, के छ त तपाईँको त्यो राख्ने। त्यसपछि आउँछ तपाईँले प्रफिट गर्नुभयो अरू लस गर्नुभयो, के राइट गर्नुभयो अरू के चाहिँ रङ गर्नुभयो है, यो कुरा लेख्ने। राइट भनेको मैले चाहिँ ओहो आरएसआई चाहिँ बिलो 30 चाहिँ बेस्टै हुँदो रहेछ, एडी बढिरहेछ भने एकदम बेस्ट हुँदो रहेछ, यो सबै कुरा राख्नु होला। लस भयो भने चाहिँ किन चाहिँ लस गर्यो, मानौ तपाईँले 580मा बेचिदिनु भयो, तपाईँको चाहिँ कतिमा भनेको 580मा बेच्दाखेरिको त्यो बेलाको के के चाहिँ तपाईँको मनमा खेलिरहेको थियो, के के तपाईँले गर्दाखेरि तपाईँलाई बेस्ट लाग्यो, त्यो सबै कुरा लेख्ने। अब लेसन लर्न, तपाईँले मानौ 580मा बेच्नुभयो, त्यो पछि त 650 पुग्यो, अब के लेसन लर्न गर्नुभयो त होइन। यसरी यो बेलामा चाहिँ मानौ मैले चाहिँ आरएसआई 70 भन्दा माथि जाने बित्तिकै नबेच्ने, किन 650 पनि जान सक्छ, त्यही भएर। अर्को के हेऱ्यो भन्दाखेरि होइन एडीले मात्रै पुग्दैन, ओबिबी पनि हेर्नुपर्छ, के लेसन लर्न गर्नु, जे जे छ क्या त्यो हेर्ने। अब तपाईँले के चाहिँ इम्प्रुभ गर्ने नेक्स्ट ट्रेडमा, अब म एडीको ठाउँमा ओबिबी हेर्छु नेक्स्ट टाइम, अब म फुल सेल गर्दिनँ, के गर्ने सबै कुरा लेख्ने क्या आफूले जे जे कुरा तपाईँले आजसम्म अब नेक्स्टमा के सुधार्न चाहनुहुन्छ यो गर्नुहोस्। तपाईँ यसरी रिपिटेड गर्नुहोस्, तपाईँको ट्रेडिङ सुध्रेन भने तपाईँले मलाई आएर भन्नुहोला। जस्ट तपाईँको यसमा धेरै छैन, कति पेजेस छ, यो पेजेसहरू तपाईँले खालि फिलअप गर्नुहोस् न, तपाईँलाई धेरै लाग्दैन, 6 महिनामा तपाईँको यो पुरै फिल हुन्छ, 6 महिना 7 महिना फिल हुन्छ, यति मात्रै गर्नुहोस् या 1 वर्षमा फिल होला।
यति मात्रै गर्नुहोस्, तपाईँको ट्रेडिङ करियरमा जे कर्म आउँछ कि तपाईँले नसोचे तपाईँले गर्न सक्नुहुन्छ। भन्नुको अर्थ तपाईँले सधैँ यस्तो गर्नुभयो भने तपाईँलाई थाहा हुन्छ, ए यसो बेलामा यस्तो गरेको थिएँ, यो गर्नु हुँदैन रहेछ, यो बेलामा यस्तो गरेको छ गर्नु पर्दो रहेछ। तपाईँ गरी त हेर्नुहोस्, यदि यसले तपाईँको लाइफ बचाएन भने, तपाईँको ट्रेडिङलाई राम्रो बनाएन भने मलाई आएर भन्नु होला, तर गर्नु चाहिँ पर्यो। अब तपाईँले भन्नु होला सर यसको त रेट धेरै महँगो होला, छैन महँगो है, बाहिर बाहिर चाहिँ यसको रेट धेरै नै महँगो छ भनेको तपाईँ बाहिर नेपाल बाहिर हेर्नुहुन्छ भने यसको 1000 2000सम्म हुन्छ। हामीले जम्मा 600 मात्रै राखेको छौँ र अहिले है, अहिले डिस्काउन्टमा दिइरहेको छौँ जम्मा 400मा, त्यो पनि free delivery all over Nepal. यतिमा त मलाई लाग्दैन नेपालमा कसैले दिन सक्छ। So free delivery all over नेपालमा दिइरहेको छौँ र हामीले पहिलो गरेको छौँ। यसमा तपाईँले गर्नुभयो भने 400 रुपियाँ भनेको तपाईँको एक दिनको चिया खाजा खर्च हो, ठुलो कुरा होइन। त्यसलाई बचाउनुहोस् र तपाईँको आफ्नो लाइफलाई बचाउनुहोस् है। त्यसलाई त्यो पैसा न भन्नाले त्यो बचाएर यसमा इन्भेस्ट गर्नुहोस्, बाँकी तपाईँको लाइफमा कति रिटर्न दिन्छ तपाईँले यो कुरा अहिले बुझ्न सक्नुहुन्न, पछि तपाईँलाई थाहा हुन्छ क्या। सो त्यही भएर यसलाई चाहिँ मजाले भर्नु सकेसम्म हरेक ट्रेडमा लेख्नुहोस् न, र तपाईँसँग यो हुन्छ यसो हेर्नुहुन्छ, ओ यो बेलामा चाहिँ मैले यस्तो किनेको थिएँ, यो बेलामा चाहिँ बेचेको थिएँ, ओहो यो बेलामा चाहिँ लसन के के लेसन लर्न गरेर रहेछु त, यो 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 गरी हेर्नुहोस्, ट्रस्ट मी तपाईँको लाइफ सुध्रिन्छ। मैले यतिकै भने होइन, आजको दिनमा मैले यो धेरै नै मैले यस्तो यस्तो हेर्नुहुन्छ मेरो घरमा थाक लागेको छ, म चाहिँ यहाँ नेपालमा होइन, म चाहिँ इन्डियाबाट मगाउँथेँ, त्यहाँबाट गर्थेँ, यहाँ छैन होइन। सो मैले यहाँ गरेँ, यो हाम्रो इन्भेस्ट, यदि तपाईँ सेयर बजारमा हुनुहुन्छ भने यो हुनै पर्ने कुरा है तपाईँसँग। जस्ट 400 हो, धेरै ठुलो कुरा होइन। त्यो पनि डेलिभरी घरबाटै अर्डर गर्नुहोस् र अर्डर गर्नको लागि हाम्रो यहाँ तपाईँको नम्बर देखिराख्नु भयो होला, यहाँ माथि वाट्सएपमा नम्बर छ, तपाईँले म्यासेज टेक्स्ट अर तपाईँले कलै पनि गर्न सक्नुहुन्छ, हाम्रो अफिसको नम्बरमा पनि कल गर्न सक्नुहुन्छ, यसको पछाडि पनि नम्बर छ, म यहीँ देखाउँछु है त। सो तपाईँले यहाँ कलहरू गरेर यहाँ थोरै अलिकति हाम्रो अफिसको बारेमा छ, यहाँ अरू हामी कहाँ कहाँ अभाइलेबल छ, फेसबुक यहाँ सबै हेर्नु होला, यहाँ पनि तपाईँको नम्बर छ, यहीँ पनि तपाईँले कल गरेर म्यासेज गरेर तपाईँले यसलाई अर्डर गर्न सक्नुहुन्छ र यो अर्डर गर्नुहोस्, तपाईँको लाइफ चेन्ज हुन्छ, ट्रस्ट मी है। तपाईँलाई लागिरह होला सर 400 रुपियाँ, 400 रुपियाँ ठुलो कुरा होइन, यो तपाईँहरूको लागि यो मेरो धेरै मेहनतले मैले बनाएको हो, हामीले नेपालमा चाहिने कुराहरू सबै मैले बनाएको छु। यसलाई एकचोटि युज गर्नुहोस्, तपाईँको ट्रेडिङ मजाले सुध्रिन्छ। इन्भेस्टमेन्ट गर्नुहोस्, सर्ट टर्म गर्नुहोस्, लङ टर्म गर्नुहोस्, एभ्रिथिङको लागि तपाईँलाई पर्फेक्ट छ। Just you are one call away from this होइन। सो यसलाई चाहिँ कल गरिहाल्नुहोस् र म्यासेज गरिहाल्नुहोस् र आफ्नो घरमा मगाइहाल्नुहोस् है त। सो तबसम्मको लागि keep learning, keep growing and keep trading.